हेलो, नमस्ते। आज हामी सबैजना ध्रुवस्थलीमा आएका छौँ। मेरो राइट साइडमा पशुपतिनाथ टेम्पल छ भने मेरो लेफ्ट साइडमा चाहिँ एयरपोर्ट छ र अहिले हामी सबैजना शिवपुरी बाबाको समाधि स्थल जाने क्रममा छौँ, जो संसारभरि गोविन्द आनन्द भारतीको नामले एकदमै धेरै पपुलर हुनुहुन्थ्यो। एउटा यस्तो सन्त जो 137 वर्षसम्म आफ्नो शरीरमा हुनुहुन्थ्यो र उहाँ नेपालमा आइपुग्दाखेरि जम्मा 100 वर्षको हुनुहुन्थ्यो। जम्मा 100 वर्षको एकदमै हट्टाकट्टा हेल्दी सन्त जो महाशिवरात्रिको दिन पारेर पशुपतिनाथको दर्शन गर्न नेपाल आउनुभयो र त्यसपछिको जीवन नेपालमै बिताउनुभयो। उहाँले कसरी नेपालमा बिताउनुभयो, त्यो टाइममा नेपालमा भिजा सिस्टम थियो, उहाँ कोसँग नेपाल बस्नुभयो, कसरी आफ्नो समय बिताउनुभयो, यो सबै कुराकानी गर्नको लागि उहाँको नै केयरटेकर अर्थात् उहाँको केयरटेकरको फ्यामिलीसँग हामी कुरा गर्छौँ र आजको दिन पुरा दिन हामी यो आश्रममा बिताउँछौँ र यहाँहरूसँग धेरै कुराहरू सेयर गर्छौँ। Let's see कस्तो हुन्छ। म आफै पनि एकदमै धेरै एक्साइटेड भइसकेको छु, म एकदमै फर्मल हुन थालेको छु। प्लिज चलो। नमस्ते।
हो, नमस्ते।
यो ठाउँ एकदमै पिसफुल छ होइन। हामीहरू सबैजना म आउन थालेको पनि थुप्रै भयो, यहाँ कहिलेकाहीँ आएर पनि रह हुन्छ। जस्तो यहाँ आउने बित्तिकै बुवाले हामीलाई जस्तो ट्रिट गर्नुहुन्छ, सबैलाई एकनासको हिसाबले कहिले खाना दिनुहुन्छ होइन। यो इन्भाइरोमेन्ट एकदम पिसफुल, ध्यान गर्ने ठाउँ। बुवा कति वर्ष भयो यो ठाउँलाई यसरी केयर गर्न थाल्नुभएको?
यो अब हामी बाबाको सेवा गरेमा मेरो हजुरबादेखि सेवा गरेको हो।
हजुर
हजुरबा, बा, म, अहिले चाहिँ नि भाइ, हामी चाहिँ नि दाजुभाइ भएर यो अहिले बा र हजुरबाको चाहिँ देहावसान भएपछि हामीले चाहिँ यसो भनौँ एउटा कोअर्डिनेटरको रूपमा चाहिँ हामी काम गर्छौँ र सबै भक्तहरूकै सहयोगबाट चाहिँ चलिरहेछ।
हजुर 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 काम गर्नुहुन्छ। ए
सबै जस्तो यो भुइँहरू यति सफा छ, भक्तहरू आउनुहुन्छ, हामीले भन्नै पर्दैन, आफै कुचो लिएर चाहिँ नि, चाहे उहाँहरू चाहिँ नि ठुल्ठुलो पोस्टमा भएको हुन्, चाहे ठुलो व्यापारी हुन्, चाहे चाहिँ नि साधारण व्यक्ति हुन्, सब बराबर भएर चाहिँ उहाँहरू चाहिँ सब सफा गर्नुहुन्छ।
हजुर हजुर
र हामी चाहिँ नि यहाँ आउनेलाई, ध्यान गर्ने भक्तहरूलाई सोधेर उहाँहरूको इच्छा अनुसार चाहिँ नि हामी चिया चाहिँ नि हामी सेवा गर्छौँ, चिया सेवा गर्छौँ र आफू खाने बेला छ भनेदेखि हामी सर्भ गरेर चाहिँ नि खान्छौँ।
ए
हामीले
बुवाले आफै नै पकाउनुहुन्छ धेरै जस्तो किचनमा त, किनभने मैले बुवालाई नै देखिरहेको हुन्छु सधैँ होइन।
होइन, यसो जङ्गल छ, जाडो छ, यसो आगोको छेउमा बस्दाखेरि पनि हुन्छ, सायद त्यही बेला देखाउँछ। तर काम गर्नेहरू पनि छन्, उनीहरू पनि बनाउँछन्। खाना चाहिँ आफै बनाएको बेस्ट भनेर बाबाको पनि आज्ञा नै छ।
हजुर।
The best food is prepared by oneself, बाबाको भनाइ त्यही नै छ। त्यसैले सकभर चाहिँ नि खाना चाहिँ नि हामी आफै नै चाहिँ बनाउँछौँ, तर उनीहरूको सहयोग चाहिँ नि हामीलाई हुन्छ।
बुवा कति वर्षको, बुवालाई याद छ हजुर कति वर्षको हुँदाखेरि चाहिँ शिवपुरी बाबालाई फर्स्ट टाइम भेट्नुभयो?
अब यसमा चाहिँ मेरो जवाफ के छ भनेदेखि अब हामीलाई हजुरबाले समातेर हिँडेको नानीहरूलाई थाहा छ त, आफ्नो हजुरबाले अथवा बाले थाहा छ त? थाहा छैन।
थाहा छैन, थाहा छैन।
हामी पनि त्यही अनुसार हामीले पनि बाबाले चाहिँ हामीलाई सँगसँगै हिँडाइबक्सन्थ्यो। अब हजुरबाले पनि अब त्यति थाहा छ भनेपछि अब 5-6 वर्षको उमेरदेखि करिब करिब अब अहिलेको हिसाबले लगभग 75 वर्ष चाहिँ नि हो म चाहिँ यो ठाउँमा चाहिँ नि आफ्नो ज्ञान बुद्धिले भ्याएसम्मको चाहिँ नि ऊ चाहिँ
ए होला, अँ भयो। जस्तो अब शिवपुरी बाबाको बारेमा त नर्मली अब हामी सबैजनाले बुझेको जानेको व्यक्तिले किताबहरू पढ्नु पनि भएको छ होइन, युट्युबहरूमा छ।
युट्युबहरूमा पनि छ, किताबहरूमा छ, तर युट्युबहरूमा कतै चाहिँ नि अलिकति हिस्टोरिकली पनि बिगारेर कुराहरू चाहिँ राखिरहेछ।
जस्तो बुवा मैले एउटा नोट गरेको थिएँ कि जस्तो उहाँको रियल बर्थ नेम चाहिँ जयनाथ नम्बुदिरीपाद भन्ने, अनि स्वामी गोविन्दनाथ भारती, अनि श्री गोविन्द आनन्द भारती, जस्तो शिवपुरी बाबा, यो सबै उहाँको रियल नेमहरू नै हो?
अब मैले चाहिँ नि उहाँले चाहिँ नि त्यो शृङ्गेरीमा गएर चाहिँ सन्यास लिनुभएको है।
हजुर हजुर।
त्यसले शृङ्गेरीमा सन्यास लिएपछि उहाँलाई चाहिँ नि गोविन्दानन्द भारती चाहिँ नि नाम दिइयो।
गोविन्दानन्द। ए ओके।
र उहाँ चाहिँ नि संसार भ्रमण गर्दाखेरि त्यही नामबाट चाहिँ नि उहाँलाई चाहिँ नि परिचित भयो, त्यही नामबाट घुम्नुभयो।
हजुर हजुर हजुर।
र शिवपुरीमा आएर बसेपछि मात्र अनि उहाँले चाहिँ शिवपुरी बाबा चाहिँ नि भन्ने, मा आएर बसेपछि अनि चाहिँ उहाँलाई शिवपुरी बाबा चाहिँ नि भन्ने।
शिवपुरी जङ्गलमा बसेपछि शिवपुरी नाम। ए ओके।
जस्तो कुनै ठाउँमा बसेको मानिसहरूको चाहिँ फलाना ठाउँमा चाहिँ नि दैलेखबाट आएको मान्छेलाई दैलेखी भने जस्तै, धनकुटेबाट आउलाई धनकुटे भने जस्तै, त्यस्तै शिवपुरी चाहिँ नि त्यहाँ तपस्थली हो।
दैलेखी बाबा। हजुर
त्यो चाहिँ यहाँबाट मेरो विचारमा अब बुढानीलकण्ठबाट 4-5 घन्टाको वाकिङ डिस्टेन्समा पर्छ आफ्नो शरीरको क्षमता अनुसार।
हजुर हजुर हजुर।
त्यो माथि करिब 8,500 फिट माथि छ एभरेजमा।
माथि। ए ओके।
त्यहाँ चाहिँ बाबा चाहिँ नि करिब करिब 20 वर्ष जति भनौँ न त्यहाँ बसेपछि अनि उहाँको भौतिक जीवनको चाहिँ नि अन्तिम चाहिँ नि यो ठाउँमा चाहिँ जुन अहिले मन्दिर छ त्यहाँ समाधि छ त्यहाँ।
20 वर्ष बस्नुभयो। शिवपुरी बाबा कति वर्षको हुनुहुन्थ्यो नेपालमा, एक्ज्याक्टली नेपालमा आइपुग्दाखेरि?
उहाँ 1826मा जन्म लिनुभएको हो र 1926मा नेपाल आउनुभयो।
आउनु। हजुर हजुर। एक्ज्याक्टली 100 वर्षको हुँदाखेरि, after 100 years
After 100 years travelling throughout the world 40 years लगाएर 80% चाहिँ नि 80% चाहिँ नि पैदल चाहिँ नि।
पैदल यात्रीमा यात्रामा हुनुहुन्थ्यो। ए जस्तो शिवपुरी बाबा यहाँ आउनुभयो, अब धेरै स्टोरीहरू हामीले आफैले पनि खोजेर पढ्नै पर्छ, नपढिकन हामीलाई भित्री कुरा थाहा पनि हुँदैन। तर पनि कति कुरामा चाहिँ मलाई आफैलाई चाहिँ एकदम क्युरियोसिटी भएको कुरा चाहिँ हजुरको हजुरबुवाले चाहिँ कसरी उहाँलाई भेट्नुभयो?
त्यो अब सिक्वेन्स नै भनौँ न।
हजुर
अब हजुरबा नि पशुपति जाने,
हजुर
बाबा पनि पशुपतिमा बसी बक्सा रहेछ।
हजुर हजुर।
अब देख्यो, अब हाम्रो हिन्दू संस्कृति अनुसार त जोसुकै महापुरुषलाई महात्मालाई देखे पनि हामी प्रणाम गर्ने चलन छँदैछ शिवजीको रूप लिएर होइन।
हजुर हजुर
त्यस्तै अब हजुरबाले नि अब के डिभाइन ग्रेस के भयो, त्यो डिभाइन ग्रेस अनुसार दैवी चाहिँ कृपा अनुसार चाहिँ नि हजुरबाले उहाँलाई चाहिँ नि चिन्नुभयो र चाहिँ नि पछि लाग्नुभयो।
हजुर। ए भनेपछि हजुरको हजुरबुवाको नाम चाहिँ माधव बाजी, सूर्यनाथ, माधव बाजी पिताजीको नाम।
सूर्यनाथ मेरो पिताजी।
ए ओके,
अब मेरो हजुरबाको एकजना मात्रै छोरा माधव बाजे र हामी चाहिँ नि माधव बाजेको हामी तिनवटा छोरा हो, एउटा छोरी।
माधव। ए ओके।
अब म र भाइ दुईवटा बाँकी छ, दाई 2.5 वर्ष जति अगाडि खसे, बहिनी चाहिँ नि एकजना छ।
ओके,
हामी चाहिँ जे होस् हामी माधव बाजेको छोराछोरी चाहिँ बाबाकै काखमा चाहिँ नि भनौँ न हुर्किएर अब त उहाँकै चाहिँ छत्र छायामा उहाँकै कृपाले हामी चाहिँ नि अहिलेसम्म चाहिँ नि बसिरहेको छौँ।
हुर्किनु भयो है। जस्तो बुवाले जस्तो कुराहरू गर्दाखेरि यहाँ कतिजना शिवपुरी, हुन त शिवपुरी बाबाको ध्यान गर्नको लागि, मेडिटेसन गर्नको लागि यहाँ आउँछन्, तर पनि बुवालाई चाहिँ बाबा सँगसँगै हजुरको हजुरबुवामा पनि त त्यस्तो केही शक्ति थियो होला नि त, बाबालाई चिन्न सक्ने शक्ति पनि त एउटा अर्को महापुरुष हो नि त।
अवश्य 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 अवश्य।
बुवालाई चाहिँ के कस्तो
त्यस्तो त्यो के मैले उहाँसँग धेरै मैले के म करिब 9 वर्ष हुँदाखेरि उहाँ बित्नुभयो, त्यसले गर्दा मैले उहाँ धेरै कुरो सुनेँ।
ए बित्नु? हजुर।
तर उहाँले सुनेअनुसार अब चाहिँ नि अब बाबालाई भन्यो परमात्माकै कृपा भयो ल, छोटकरीमा यसरी नै बताउँ।
ए है, भगवान्कै कृपा।
हजुर,
शिवपुरी बाबाको कस्तो खास मेन टिचिङ चाहिँ के थियो बुवा?
उहाँको चाहिँ physical, moral and spiritual discipline चाहिँ नि चाहिन्थ्यो।
spiritual. हजुर
अब फिजिकलमा अब किताबहरूमा त डिटेलमा लेखिया छ है, म छोटकरीमा बताएँ।
हजुर हजुर।
फिजिकल भन्नाले पहिला चाहिँ नि शरीरलाई चाहिँ नि मेन्टेन गर्नु पऱ्यो, त्यसपछि मोरल भने आफ्नो मनमा चाहिँ नि शान्त हुनलाई के गर्ने, अर्काको असर गर्ने कि उपकार गर्ने कि आफ्नो समाजप्रतिको आफ्नो के कर्तव्य छ यताउति सब गर्ने हो। र चाहिँ नि स्पिरिचुअल भन्नाले अब मेडिटेसन गरेर ध्यान गरेर चाहिँ परमात्माको चाहिँ नि अब अहिलेको भाषामा चाहिँ इन्लाइटमेन्ट भनौँ न चाहिँ नि गर्ने हो भनिन्छ।
हजुर हजुर हजुर।
तर चाहिँ नि उहाँले चाहिँ नि यसरी तिनवटा साइड बाई साइड नै जानुपर्छ। शरीर मात्रै बलियो पारेर पनि भएन, मन पनि बलियो पार्नुपर्छ। मन बलियो पारेर शरीर र मन मात्रै बलियो पारेर पनि भएन, ध्यान पनि गर्नुपर्छ।
गर्नु पर्यो।
राइट लाइफ एन्ड मेडिटेसन, स्वधर्म र ध्यान। अनि स्वधर्म भन्नाले आफ्नो यो सबै पर्छ, आफ्नो शरीरदेखि लिएर समाजप्रतिको कर्तव्य सबै चाहिँ नि।
ध्यान। जस्तो त्यो समयमा बाबासँग आएर ध्यान गर्नको लागि सजिलो थियो, वातावरण कस्तो हुन्थ्यो?
होइन, उहाँ चाहिँ एकदम एकान्त प्रेमी भइबक्सन्थ्यो।
हजुर।
उहाँलाई चाहिँ धेरै मान्छे आएको मन पर्दैन थियो।
ए ओके।
अब कोही मान्छे जो आए पनि भेट्न चाहिँ पाउँथे, भेटिबक्सन्थ्यो।
हजुर हजुर हजुर।
उहाँको विमुख भएर कोही पनि जानु पर्दैन थियो। तर फरक के हुन्थ्यो भनेदेखि कोही मान्छे आउँथे, दर्शन गर्थे, किन आयो भनेर सोधिबक्सन्थ्यो।
हो।
भन्दाखेरि हामी दर्शन गर्न आयौँ भनेर चाहिँ नि भन्थे उनीहरू।
हजुर हजुर।
र दर्शन गर्ने अनि केही सोध्नु छ भनेर सोधिबक्सन्थ्यो। उनीहरूले चाहिँ छैन भने चाहिँ ल जाऊ त भनेर आज्ञा हुन्थ्यो। अब कसैले क्वेसन गरेर सोध्यो भनेदेखि उनीहरूको शङ्का समाधानलाई चाहिँ बाबाले अब कुन दृष्टान्त कुन प्रसङ्ग छ त्यो चाहिँ त्यो अनुसार उनीहरूलाई चाहिँ चित्त बुझाएर जानु
ए ओके। जस्तो बाबा चाहिँ एकदमै धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो रे, एकदमै स्ट्रेट फरवर्ड हुनुहुन्थ्यो भनेर सुनिन्छ नि हामीले।
हो। अहिले पनि हामीले पनि त्यही आज्ञा हुन्छ, यो चाहिँ नि स्ट्रेट फरवर्डनेस चाहिँ हुनैपर्छ कि।
ए
यो चाहिँ गीताको 26 गीतामा चाहिँ 16 अध्यायमा चाहिँ नि यो 26वटा भर्च्यु छ, डिभाइन भर्च्युज र एउटा दैवी सम्पत्ति र आसुरी सम्पत्ति भन्ने चाहिँ त्यहाँ छ।
हजुर हजुर।
त्यहाँ त्यसमध्येमा स्ट्रेट फरवर्डनेस पनि पर्छ।
ए
भनेपछि अर्कालाई जे हुन्छ क्लियर गरिदिने कि भएको कुरो बताइदिने। तर समाजमा चाहिँ भएको कुरो बताउँदा अलिकति नेगेटिभ सोच्ने पनि मान्छे, मैले गरेलाई चाहिँ नि एक गल्ती देखाउने भन्ने मान्छे पनि मैले पाएको छु है।
त्यो त हजुर हजुर हजुर।
मैले ठिक गरिरहेको छु भने I'm doing always right भन्ने कन्सेप्ट छ, त्यस्ताले चाहिँ पच्दैन स्ट्रेट फरवर्डनेस चाहिँ नि हगि। तर ए हो त नि भने जसले चाहिँ विवेक लिन खोज्छ नि उसलाई चाहिँ नि त स्ट्रेट फरवर्डनेस भएको चाहिँ त राम्रै छ नि, स्पष्टवादिता।
स्पष्ट भयो नि त। के त जस्तो त्यो समयमा जहाँसम्म मैले अलिकति हेर्दाखेरि त्यो समयमा जस्तो नेपालमा चाहिँ 7 दिनको भिजा पाउने सिस्टम थियो अरे होइन, जस्तो बुवा पनि फर्किने, बाबा पनि फर्किने क्रममा हुनुहुन्थ्यो, सहज भयो त इन्भाइरोमेन्ट यहाँ बस्ने?
त्यो अब त्यो परमात्माकै कृपा, त्यो सबै अब मलाई डिटेल चाहिँ किताबमा छ। मैले सुनेअनुसार चाहिँ त्यो ब्रिटिस इन्भोय त्यो बेलाको चाहिँ नि ब्रिटिस राजदूतले चाहिँ नि बाबालाई चाहिँ बेलायतमा भेट गरे रहेछन्।
हजुर। राजदूतले हजुर।
त्यो यहाँ त्यो बाबादेखि चिनेपछि उनले चाहिँ नि सोधपुछ गरेर अनि अब त्यो बेलाको कसलाई भन्नुपर्छ त्यो पर्मिसन लिने चाहिँ नि किसिमबाट उनले मिलाए अरे।
ए ओके। जस्तो लाइक संसारमा, वर्ल्डमा होइन, यो संसारमा यति धेरै अब गुरुहरू सन्तहरू हुनुहुन्छ होइन, तर सबैजनालाई 137 वर्षसम्म पुग्नु त सम्भव त छैन नि त बुवा होइन, एकदमै असम्भव कुरा हो नि त यो। तर उहाँमा त्यस्तो केही के गर्नुहुन्थ्यो त हजुरको आँखाले जस्तो केही देख्नु भएको?
होइन, त्यो चाहिँ नि अब त्यो चाहिँ आवश्यक पर्दैन। खास उहाँहरूको के हुन्छ भनेदेखि ब्यालेन्स एउटा आफ्नो पूर्वजन्मको एउटा कमाइ, त्यो चाहिँ नि के भन्छ त्यसलाई हाम्रो
प्रारब्ध।
प्रारब्ध भोग गर्न मात्रै उहाँ चाहिँ नि को शरीर अवतरण भएको हो। प्रारब्ध भोग गरिसकेपछि उहाँले शरीर छोडिदिएपछि उहाँ चाहिँ नि अब संसारबाट मुक्त, अब फेरि जन्मनु पर्दैन।
अब जन्मनु पर्दैन।
तर अब उहाँहरूको कुरो त्यतिपट्टि लाग्नु, उहाँहरूको त्योभन्दा पनि
तर त्यस्तो इनलाइटेड व्यक्तिले इच्छा गर्यो भने त उहाँले फेरि अर्को शरीर लिन त सक्नुहुन्छ नि।
हो। तर त्यो इच्छा गर्न पनि त त्यो केही कुरो कमाएको चाहिँ नि खर्च गर्नु पऱ्यो नि त, त्यसै त भएन नि त, होइन?
हजुर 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 हजुर।
त्यो फेरि कमाएपछि फेरि त्यो तिर्नु पऱ्यो नि त। त्यसले त्यो उहाँहरूको त्यतापट्टि चाहिँ हामी लाग्नु ठिक हुँदैन।
हजुर।
उहाँको चाहिँ टिचिङ्स चाहिँ यो मुख्य कुरो। उहाँहरूको पर्सनल लाइफमा जस्तो उहाँले पनि यति खानुहुन्थ्यो, दुध यति टाइम खानुहुन्थ्यो, यति फल खानुहुन्थ्यो, यति भनौँ बेला मौकामा सब्जी खानुहुन्थ्यो भनेर हामीलाई फाइदा छैन। किनभनेदेखि हामीलाई त्यो अनुसार पुग्छ त पुग्दैन नि त।
पुग्दैन, त्यही त।
हामी त्यो अनुसार एक्टिभिटी गर्छौँ त गर्दैनौँ नि त। त्योभन्दा कति एक्स्ट्रा नचाहिने बोलिरहेको हुन्छौँ, नचाहिने काम गरिरहेको हुन्छौँ हामी, त्यो देखाइराखेका हुन्छौँ।
अरूको चित्त पनि दुखाइरहेका हुन्छौँ।
त्यसैले उहाँको शिक्षा के रहेछ त्यो मात्रै हेर्नुपर्छ।
ओके। जस्तो जानी नजानी अर्काको चित्त दुखाउनुलाई चाहिँ
त अब होइन, बाबाले त आज्ञा भएको छ के भनेदेखि there are two words, life words and death words. हगि जीवन दिने शब्द पनि छ, मृत्यु दिने ऊ पनि छ, होइन? त्यसैले सबर अर्कालाई चाहिँ नि चोट पुर्याउनु गरे चाहिँ नगर्नु, कसैलाई केही कुरो गाली नै गर्नु पऱ्यो भने अलि राम्रो उसले चाहिँ नि सम्झाएर चाहिँ नि उसले चाहिँ बुझ्ने किसिमबाट गर्नु भनेर चाहिँ बाबाको आज्ञा छ। तर व्यवहारमा त्यो सम्भव चाहिँ छैन, 100% सम्भव छैन।
सम्भव छैन,
कोसिस गर्ने हो,
कोसिस गर्ने हो। त्यही त, जस्तो अब बाबाको बारेमा कुरा गर्दै आउँदाखेरि मलाई खासमा मैले बाबाको बारेमा बुझ्ने क्रममा, यहाँको बारेमा बुझ्ने क्रममा, खोज्ने क्रममा चाहिँ मलाई कस्तो धेरै इच्छा लागेको जान्नको लागि चाहिँ हजुरको हजुरबुवाको बारेमा कि त्यो हुँदो रहेछ कि एउटा यस्तो व्यक्तिलाई चिन्ने व्यक्ति पनि त कस्तो थियो होला त।
त्यो त पक्कै कुरा, त्यो त पक्कै कुरा। हिरा जाँच्नलाई होइन, बाबाले पनि त त्यसै त लिबक्सेन होला नि त, उहाँका कति चाहिँ फलोवर थिए होला नि त, किन हजुरबाले मात्रै बाबाले आशीर्वाद गरेपछि त्यो दुईजनाको कुरो अब त्यो उहाँहरूको चाहिँ नि अब परमात्माको कृपा नै हो, अरू चाहिँ नि के हो।
हजुर हजुर है
र अर्को शब्दमा भनौँ, अब एउटा अहिले नानी हामीहरू यसरी भेट हुने पनि एउटा चाहिँ सौभाग्य, त्यही बाबाकै आश्रम भएर त हो नि, बाबाकै कुटी भएर त यहाँ अब बाबाको समाधिमा जो नि आएर ध्यान गर्न पाउँछ है।
सौभाग्य।
हामी यहाँ कसैलाई केही चार्ज गर्दैनौँ, सबै जो पनि आउँछ, कति त हामीसँग बोल्दै नबोलिकन जान्छन्, बोल्दै नबोलिकन हामी पनि सोध्दैनौँ, किन आवश्यकै परेन।
हजुर हजुर
उनीहरू बिचरा शान्ति लिन आएका, ध्यान गर्न आए, ध्यान गरेर गए। कोही आउँछन् हामी जस्तो नानीहरू जस्तो मान्छे आएर हामीसँग बाबाको बारेमा सोध्छन् अथवा भन्नु यताउति सोध्छन्, त्यो चाहिँ हामीलाई खुसी नै लाग्छ।
हजुर
नबोलिकन गएको मान्छे नि खुसी लाग्छ, किन चाहिँ बेकारमा वचन चाहिँ खेर फाल्ने।
हजुर त्यो पनि हो। जस्तो हजुरलाई अब बाबाको बारेमा त धेरै कुरा अब हजुरलाई थाहा छ, जस्तो हजुरको हजुरबाको बारेमा चाहिँ के थाहा छ बुवा अलिअलि नेचर कस्तो हुनुहुन्थ्यो त उहाँ त्यो बेलामा?
अब म त्यो अहिले भने अब 8-9 वर्ष
होइन, जस्तो हजुरले पनि त बुवाले हजुरको बुवाबाट पनि त केही सुन्नुभयो होला नि त, उहाँले बुवा यस्तो खालको क्यारेक्टर हुनुहुन्थ्यो।
हो, तर त्यस्तो अब मैले सुनेअनुसार चाहिँ मेरो ग्रान्ड मदरको चाहिँ डेथ भएको थियो है।
ए हजुर
ग्रान्ड मदरको डेथ भएको मेरो पिताजी 11 वर्षै कतिमा हुँदाखेरि चाहिँ डेथ भएको थियो अरे, सुनेको कुरा है।
ए हजुर हजुर हजुर
र उहाँ चाहिँ सेकेन्ड म्यारिजलाई चाहिँ he was ready हो कि, तर चाहिँ बाबासँग चाहिँ बाबाको दर्शन पाएपछि उहाँले चाहिँ त्यो आइडिया ड्रप गरेर बाबाको फलो गर्नुभएछ।
आ हजुर हजुर बाबालाई फलो गर्नुभयो।
त्यो पनि एउटा एक किसिमबाट सायद
उहाँले फलो नगर्नु भएको भए त हजुरहरू हामीहरू कोही पनि यहाँ हुँदैन थियौँ।
अब त्यो के परमात्मा के कृपा हुन्थ्यो होला नि त, अरू कुनै उपाय हुन्थ्यो होला नि त।
हजुर तर पनि यति सजिलो उपाय चाहिँ हुँदैन थियो होला नि त बुवा है।
होला होला त्यो चाहिँ हो। र अर्को कुरा मेरो पिताजीले नै पनि अब बाबाको समाधि भएको त अहिले 62 वर्ष चाहिँ लगभग हुन लाग्यो होइन।
हजुर हजुर
अब मेरो पिताजी आएर चाहिँ नि उहाँले सकुन्जेल त यहाँ बसिदिनु भयो नि त, रेखदेख गर्नुभयो नि त, नत्र हामी नोकरी गर्न जाने, हामी पुरा यसरी टाइम दिनै भयो।
हजुर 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 हजुर
अहिले त हामी रिटायरमेन्ट भएपछि नै हामीले अलिकति यहाँ टाइम दिन सकेका हो नि त, नत्र त मेरो पिताजी नै आएर यहाँ बस्नु भएको थियो, न त यहाँ रेखदेख गर्ने नै कोही हुँदैन।
हजुर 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 ए
हामी कसैको केही हामी कसैलाई सपोर्ट छैन, सब भक्तहरूबाटै चलेको छ।
ए ओके। त्यही त बुवालाई जस्तो शिवपुरी बाबाको जस्तो अन्तिम समयमा जस्तो यहाँ हुनुहुन्थ्यो शिवपुरी बाबा होइन, त्यो बेलाको माहौल थाहा छ? बुवा हुनुहुन्थ्यो यहाँ?
म पनि थिएँ, मेरो पिताजी नै हुनुहुन्थ्यो, 4-5 जना भक्त।
कतिजना मान्छेहरू व्यक्तिहरू थियो वरिपरि?
अब म त्यति भन्ने चाहिँ मैले गर्न सकिनँ, तर चाहिँ म 18 वर्ष
हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो होला? ए 18 भनेपछि अलि यादै हुन्छ, 18 वर्ष।
याद हुन्छ, म 7-8 जना 7 जना जति हुनुहुन्थ्यो होला बाबाको भक्तहरू।
हजुर। अनि कहाँ यो जस्तो यता अलिकति यता शरीर छोड्नु भएको समाधि?
होइन, त्यो समाधि अहिले जुन ठाउँमा अहिले शिवजीको मूर्ति स्थापना गरेको छ नि, त्यही ठाउँमा चाहिँ बाबाको पलाङ थियो।
हजुर हजुर हजुर
अनि त्यही पलाङहरू हटाएर ती मुन्तिरै खाल्टो खनेर चाहिँ नि बाबाको शरीर चाहिँ राखेको। बाबाको शरीर चाहिँ बिहान 6 बजीको लगभगमा चाहिँ नि पुरा भएको हो।
हजुर।
तर त्यो अब साधुहरूको फर्मालिटीहरू त्यो अनेक
जस्तो साधुहरूलाई जस्तो त्यो बेलामा पनि जलाउने त उ थियो, तर त्यो ए उहाँहरूलाई चाहिँ त्यसरी नै समाधि।
होइन, जलाउँदैन उनीहरू। अब त्यो शास्त्र अथवा विधि अनुसार चाहिँ नि त्यो साधु हुनुभन्दा अगाडि नै त्यो कति के के रिचुअल्सहरू कम्प्लिट गर्नुपर्छ अरे, त्यो रिचुअल्सहरू कम्प्लिट गरेपछि फेरि फर्दर रिचुअल्स चाहिँ नि आवश्यक हुँदैन भनेर भन्छन्।
ए ओके हजुर हजुर
अनि त्यसपछि त्यो बाबाको पलाङ हटाएर हामी तिनै समाधि राखिहाल्यौँ।
हजुर।
समाधि राख्ने पनि त्यो महात्माहरू नै चाहिन्छ।
सबैजना सन्त महात्माहरू आउनु भएको थियो त्यो बेलामा।
आउनु भएको थियो, आउनु लोकल थाहा पाउनुहुन्छ त्यहाँ।
ए हजुर हजुर।
ऊ बेला अहिले जस्तो कम्युनिकेसनको ऊ थिएन नि त, तैपनि कमसेकम 250-300 मान्छेहरू चाहिँ त थिए,
ए त्यत्रोजना हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
जस्तो सबैजना महात्मा सन्तहरूको बिचमा जस्तो मन्त्रहरू यस्तो केही पढेर मात्र च्यान्टिङ गरेर।
मन्त्रहरू चान्टिङ हो, स्तोत्रहरू उहाँहरू आफ्नो अनुसार पढ्नुहुन्थ्यो।
हजुर
पढेर अनि चाहिँ त्यो घुमाएर त्यो शङ्ख बजाएर के के अब त्यो ढोल अब त्यो चाहिँ अब आफ्नो क्षमता अनुसार
हजुर, त्यो बेलामा त्यसरी राखियो। तर त्यस्तो कुनै त्यो समयमा जस्तो अन्तिम अन्तिम समयमा उहाँको कुनै एउटा लास्ट वर्डहरू या शब्दहरू, कुनै विस त्यस्तो केही थियो बुवा?
त्यो अब त्यति चाहिँ मैले हेक्का गरिनँ। तर बेन्ने त बाबाहरूको उसमा लङ पिरियडमा लेखेअनुसार चाहिँ नि म गएँ भनेर आज्ञा पो भनेर चाहिँ नि भनेको छ। अब हामीले त्यसमै
विश्वास।
विश्वास गर्नु पऱ्यो। तर त्यो नि कुनै महत्त्वको कुरा होइन।
हजुर हजुर।
उहाँले चाहिँ नि बात हुँदा हुँदै चाहिँ नि उहाँले चाहिँ शरीर छोड्नु भएको त्यो चाहिँ नि हो, कुरा गरि नै रहनु भएको थियो। त्यो चाहिँ
ए कुरा गरि नै राख्नु भएको थियो।
अब जस्तो पानी खाउँ भन्ने यस्तो त कुरा गरे त हो नि, होइन र?
हजुर हजुर, हो,
त्यही कन्सियस, फुल कन्सियस उहाँको।
फुल कन्सियसमा चाहिँ।
अब त्यो खालि एउटा अब भनौँ अब अहिले चाहिँ नि मैले त्यस्तो महापुरुषहरूको चाहिँ दर्शन पाएको छैन। अब आयो होला, मैले चिनिनँ होला, त्यो बेग्लै कुरा हो है।
हजुर
उहाँहरू कति आउनुभयो होला, मैले चिनिनँ होला, तर चाहिँ नि त्यस्तो चाहिँ मैले पाइनँ।
हजुर हजुर, है,
उहाँबाट जति एउटा आशीर्वाद, प्रेम, सद्भावना हामीले हामीप्रति जुन भक्तहरूप्रति चाहिँ जुन एउटा छ त्यो चाहिँ नि सायद मलाई जहाँसम्म उहाँको भक्तहरूलाई चाहिँ नि अहिलेसम्म बिहान के खाउँ बेलुका के खाउँ भन्ने चाहिँ नि भएको छैन।
थाहा छैन। हो, जस्तो वर्ल्डमा होइन यति धेरै स्पिरिचुअल ठाउँहरू, जस्तो इन्डियामा पनि यति धेरै तीर्थस्थलहरू छ, किन त सन्तहरू चाहिँ त्यो टाइममा एउटा टाइम भ्याइसकेपछि नेपालमै आउनु हुँदो रहेछ?
मैले बुझेँ।
मैले धेरैजनाको हेर्दाखेरि उहाँहरू नेपालमै आउनु भएको छ, नेपालमै बस्नु भएको छ। बुवालाई चाहिँ लाइक कस्तो लाग्छ बुवा, किन उहाँहरू चाहिँ त्यो समयपछि चाहिँ नेपाल आउनुहुन्छ?
अब बाबा नै आज्ञा हुन्थ्यो, नेपाल चाहिँ तपोभूमि हो। जस्तो अब हाम्रो हिन्दू शास्त्रहरूमा पनि 12 जुनसुकै संसारको 12 ज्योति द्वादश ज्योतिर्लिङ्ग भन्ने चलन छ अघि।
हजुर हजुर,
त्यो चाहिँ नि त्यसमा ती द्वादश ज्योतिर्लिङ्ग शिवजी दर्शन गरे पनि काठमाडौँमा आएर पशुपतिनाथको चाहिँ दर्शन नगरुन्जेल चाहिँ त्यो पुरा हुँदैन भन्ने छ। त्यसैले गर्दा त्यही शास्त्रीय मान्यता अथवा केही होला भएर चाहिँ नि यहाँ आउनुभयो
हजुर हजुर, बुवा उहाँ चाहिँ नेपाली आउनु, तर धेरैजना सन्तहरू चाहिँ नेपालमै
हो, धेरैजना आउनुभएको चाहिँ नि पढ्न पाइन्छ।
पढ्नु पाइन्छ।
अब मैले पनि धेरै महापुरुषहरू त भेटेँ है, तर सबै मैले त कुनै त्यो राखेन, कुनै स्मृति पटलमा छैन, कुनै छ कुनै छैन चाहिने कुरा।
हजुर, छैन कि बुवाले एकदमै एकोहोरो फलो, खालि बाबालाई मात्रै फलो गरेर पनि अरू खासै?
म अरू चाहिने के भने मैले चाहिँ के आफ्नो पर्सनली है,
हजुर हजुर,
पर्सनली चाहिँ म के भन्छु भने चाहिने कुरो चाहिने सबैजनासँग
लिनुपर्छ। हो,
र यो चाहिँ भागवतमा पनि यो एकादश स्कन्धमा यो कुरा उल्लेख छ। चाहिने कुरो चाहिँ नि आफूसँग नपुया केही छ भनेदेखि लिउँ भने, तर म चाहिँ बाबाबाट जति सक्छु त्यति मात्रै प्र्याक्टिस गरिराखेको छु।
हजुर, लिन चाहिँ पर्छ। हजुर हजुर,
अब अरू चाहिँ नि गएर कसैसँग दीक्षा लिउँ अथवा के भनेको चाहिँ मनमा छैन, तर सबैलाई आदर गर्छु।
जस्ट हजुर
जस्तै यहाँ आउनुहुन्छ सबैलाई म बराबर आदर गर्छु। म चाहिँ त्यो उहाँभन्दा बाबा ठुलो पनि भन्दिनँ, म त्यतापट्टि I don't like to compare के त्यो चाहिँ
हजुर हजुर, त्यो त कम्पेयर गर्नु न। अनि यहाँ हरेक ठाउँको मान्छेहरू ध्यान गर्न आउँछन्।
आउनुहुन्छ।
यति धेरै टिचिङहरू हुन्छ स्पिरिचुअल गुरुहरूको, तर बुवालाई नै शिवपुरी बाबाको चाहिँ मनपर्ने अथवा मैले चाहिँ यो चिजले गर्दा मलाई यस्तरी भयो र म यही चिज लाइफमा फलो गर्छु भन्ने कुनै त्यस्तो?
म बाबाको आज्ञाअनुसार चाहिँ नि जे गर्नुपर्छ रेगुलर गर, first be regular then punctual है। अब म चाहिँ त्यो रेगुलर हुन खोज्छु, तर पङ्क्चुअलमा चाहिँ नि म सायद 60% पनि सक्सेस भएको छैन कि जस्तो लाग्छ मलाई।
हजुर
1-2 मिनट कुनै न कुनै बाधाले चाहिँ अल्मलाइहाल्छ नि। जस्तो म 10:30 बजे यहाँ आइपुग्छु भनेर मैले कमिट गर्दै नि, कहिलेकाहीँ बाटोमा दुईजना मान्छे भेटेर 1-2 मिनट कुरा गर्ला, 10:30 बजे आउनु सकेन नि त है, त्यस्तो।
हजुर हजुर हजुर,
तर कोसिस चाहिँ गरिराखेको छु, कोसिस गर्नमा चाहिँ पछि परेको छैन, तर अनेक बाधाहरू अब्सटेकल्सहरू चाहिँ नि अलिकति अलमल चाहिँ गर्छ।
तर कोसिस गरिराख्नु भएको छ। कहाँसम्म त्यो म पुगेको छु या म यो पुग्ने क्रममा छु भन्ने हुन्छ बुवा त्यस्तो?
त्यो त मलाई थाहा नै छैन।
अनि बुवाले पनि थाहा छैन भन्यो भने हामीले कसरी थाहा पाउने बुवा?
त्यो म होइन, होइन होइन होइन, सबैजना यात्रु हो कि हामी।
अनि हजुर,
हामीले यसरी चाहिँ नि कहाँ पुग्यौँ भने थाहा नै छैन। हामी त गुरु महापुरुषहरूले बताएको बाटो चाहिँ नि हामी हिँडिरहेछौँ। अब त्यसको डेस्टिनेसन कहाँ पुग्यो, कहिले पुगिन्छ भन्नेपट्टि लाग्यो भनेदेखि त हाम्रो फर्दर खोजी त बेकार हुन्छ नि, खोजी त हुनै सक्दैन नि त। त्यसैले उहाँहरूको आज्ञाअनुसार चाहिँ नि अगाडि बढ्दै चाहिँ नि जुन बेला जुन ठाउँ पुग्छ त्यही ठाउँमा सक्छ।
मैले रुन थालेँ। अब एउटा लास्ट क्वेसन सोधिहाल्छु, सरी। बुवा, जस्तो हजुरले त अब सानै उमेरमा त्यत्रो इन्लाइटेड मास्टरसँग बसेर ध्यान गर्नुभयो, उहाँको हात समातेर हिँड्नुभयो होइन। जस्तो हजुरको बुवा आफै, हजुरबुवा पनि आफै नै सायद एउटा शक्तिशाली नै व्यक्ति हुनुहुन्थ्यो होइन। त्यसपछि हजुरको बुवा त्यो इन्भाइरोमेन्टमा हजुर हुर्किँदै आउँदा आजसम्मको दिन आइपुग्दाखेरि त्यो एउटा प्रोसेस त छ नि बुवा होइन, केही न केही महसुस भयो।
छ त्यो त, त्यो नत्र त किन लाग्यो। जस्तो नानीहरू कोही पनि भनौँ न यसरी त्यसै त आइएन होला नि त, अरू साथीहरू पनि त होला नि, कोही त चाहिँ नि कतै कुनै क्लबमा गयो होलान् अथवा कुनै भनौँ पिकनिक पार्टीमा गयो होलान्, यहाँ किन ध्यान गर्न आउनु, त्यो मालाहरू किन लाउने त?
हजुर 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 हजुर।
त्यो आफ्नो संस्कार अनुसार चाहिँ नि सबैको चाहिँ नि हुन्छ, क्यापेसिटी हुन्छ। तर सबैको
म एकदमै भाग्यशाली छु रहेछु भन्ने हुँदैन बुवा?
पाप त्यो त पक्का हुन्छ।
पक्का हुन्छ।
म अभागी चाहिँ आफूलाई भन्दिनँ, म भाग्यमानी छु, अभागी चाहिँ म भन्दिनँ आफूलाई चाहिँ भाग्यमानी छु।
हजुर हजुर।
कति गर्न सकिन्छ त्यो चाहिँ मेरो आफ्नो भित्री साधनामा भर पर्छ।
बुवाको चाहिँ प्रोसेस चाहिँ मोक्ष प्राप्त होस् भन्ने हो, मोक्ष प्राप्त होस् भन्ने।
त्यो उहाँको त्यो स्वधर्मले नै त्यही बताउँछ।
हजुर।
जीवन मोक्ष भनेकै जीवन मृत्युको चक्करबाट फ्री हुने हो। त्यसले गर्दाखेरि अब त्यो बाटोमा एक कदम एक कदम भए नि बढाउने चाहिँ कोसिस गरिराखेको छु, त्यति चाहिँ।
Thank you. ल, अब हामी एन्डमै छौँ। अनि जस्तो शिवपुरी आश्रम आजको दिनसम्म हजुरको हजुरबुवा बुवा आजसम्म हजुरले होइन यस्तो यस्तो इन्भाइरोमेन्ट छ, यहाँ आएर हामी सबैजनाले ध्यान गर्न सक्छौँ, फ्री अफ कस्टमा यहाँ बसेर मजाले ध्यान गर्न सक्छौँ, केही पनि छैन। यसको आश्रमको उद्देश्य चाहिँ, हजुरहरूको उद्देश्य त सम्भव हामीलाई थाहा छैन, तर आश्रमको उद्देश्य चाहिँ?
आश्रमको उद्देश्य अब आश्रम भनेर यहाँ त्यो बाबाको कुटी भन्छौँ हामी, म त आश्रम पनि भन्दिनँ अघि, तर अब कसैलाई बुझाउनु चाहिँ कुटी भनेको थाहा नहुनेलाई बुझाउनु मात्रै आश्रम युज गर्छु।
कुटी कुटी। हजुर
यो चाहिँ हाम्रो मेन चाहिँ अब अहिले हामी दुईजना दाजुभाइले चाहिँ यो हेरिराखेको छौँ, तर सबै भक्तको सहयोगले के, मैले अघि नै भने हामी कोअर्डिनेटर समन्वयको रूपमा हामी काम गरिराखेका छौँ र सबैले आएर बाबाको समाधिमा बसेर ध्यान गरेर शान्ति पाउन्, मुक्ति पाउन् भन्ने चाहिँ नि हाम्रो उद्देश्य चाहिँ नि हो।
हजुर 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 हजुर
त्यसको लागि हामी अब यहाँ अनेक अब कहिले भनौँ अब लागु पदार्थ खाएर मान्छे आइदिन्छन् है, कहिले हामीसँग झगडा गर्ने आउँछन्, जाने ठिक छ तिमीहरूको त्यही बुद्धि ल्याऊ
हजुर हजुर हजुर। मेन उद्देश्य चाहिँ जे होस् हजुर ध्यान गर्नुहोस्।
भनेर चाहिँ नि गर्छ। अनि भर्तीहरूले पनि एउटा भन्नुभएको छ, कतै कसैले गाली गर्यो रे, गरेपछि ल जति गाली गर्न सक्छौ देऊ, मान्छेले आफूसँग भएको कुरो दिने त हो नि, तिमीसँग हामीलाई दिने गाली मात्रै छ भने गाली दिइराख न, हामी नलिउँला के भएको छ र भन्नुभयो है।
हो हो हजुर
त्यस्तै हामी पनि त्यही किसिमबाट एप्रिसिएट गरेको पनि ल धन्यवाद भनौँला, गाली गर्ने पनि ल ठिक छ बाउ तिमीहरूले त्यही देख्यौ त्यही गर्यौ भन्ने चाहिँ नि भन्छ हामी।
हजुर हजुर हजुर
तर हामी जहाँसम्म लाग्छ हामी परिवारबाट अरू भक्तजनहरूबाट यहाँ आउने मान्छेप्रति त्यस्तो दुर्व्यवहार भएको जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर
हामी चाहिँ सबैलाई चाहिँ नि इक्वली ट्रिटमेन्ट गर्छौँ।
हजुर हो
जो ठुलो यहाँ अब भनौँ न अब अहिलेको जमाना माननीय आउलान्, सचिव आउलान्, आइजी आउलान्, यताउति विभिन्न पोस्टका मान्छे आउलान् है, तर हामी खानु पऱ्यो भनेदेखि हामी त्यो एउटा यहाँ काम गर्ने साधारण चाहिँ मान्छेहरू हामी लाइन बसेर हामी सँगसँगै हामी चाहिँ नि गर्दैन, हामी चाहिँ भेद चाहिँ गर्दैन।
हजुर
त्यति चाहिँ नि हाम्रो कोसिस चाहिँ गर्छ।
हजुर। जस्तो अहिलेको जुन अहिले यहाँ देख्दाखेरि यङ जेनेरेसनको केटाकेटीहरू पनि आउनुहुन्छ ध्यान गर्नको लागि। बुवाको साइडबाट हामी त कार्यक्रमको मेरो प्रश्नहरू त मलाई भएको जिज्ञासा लागेको मैले सबै नै सोधिसकेँ। बुवाको साइडबाट चाहिँ अहिलेको नयाँ आइरहेको यङ जेनेरेसनहरूलाई चाहिँ केही भन्नु छ बुवा?
मैले बारम्बार भनि नै रहेको छु, कति चाहिँ यङ जेनेरेसनहरू चाहिँ आउँछन्, उनीहरू एकदमै हायर लेभलको ज्ञान कुरा गर्छन् कि।
हजुर।
मानिलिउँ समाज पनि चाहिँदैन, घर व्यवहार पनि चाहिँदैन, यो यो भन्छ। अनि म चाहिँ नि उनीहरूलाई बाउ यो चाहिँ त तिम्रो गुरुले चाहिँ यो कुरो त भनेको छैन होला, लुगा त लाउनै पर्छ होइन, मोटरसाइकल चढ्यो नि ऊ चाहिँ जुत्ता किन्नै पर्ला, भात खानै पर्ला, अथवा एक टाइम त खाने होला नि त, त्यो के गर्ने त?
हजुर। हजुर।
के बाबुआमाले कमाएको ले मात्रै पुग्छ र संसारमा कसैलाई? प्रोफेसन नगरिकन हुँदैन।
हजुर।
त्यसैले बाबाले नि त्यसको लागि एउटा प्रोफेसनल ड्युटी चाहिँ भनेर बाबाले नि चाहिँ आज्ञा भएको छ। त्यसैले कतिले चाहिँ नि गर्न खोज्छन् तर बाटो बिराएर चाहिँ यहाँ आउँछन्।
काम गर्नै पर्यो।
त्यो चाहिँ नि म भन्छु सबैलाई, बाटो बिराएर चाहिँ त्यो अब गुरुहरूले दिएको शिक्षा उनीहरूले नबुझेर हो अथवा के हो त्यो चाहिँ मलाई कारण थाहा छैन।
हजुर। सबै परमात्माले नै दिनुहुन्छ भन्ने हिसाबले नै होला, तर काम चाहिँ गर्नु पर्यो।
होइन, परमात्माले पनि त आगो समाउँदाखेरि चिम्टाले समात्यो भनेदेखि आगोले के गर्दैन, अम्लाले चाहिँ नि आगो समात्यो भने पोल्छ नि त।
बोल्छु।
परमात्माले चाहिँ नि के गर्नु न भनेर अम्लाले आगो समाउनु जाने त हो। विवेक चाहियो।
विवेक चाहियो, विवेक चाहियो, काम चाहियो, ध्यान चाहियो।
त्यो विवेक चाहिँ नि मैले चाहिँ नि नभए चाहिँ नि देख्छु कति कतिमा है।
हजुर हजुर। Thank you बुवा, thank you.
ल बडो खुसी लाग्यो।
हजुर, एकदमै खुसी लाग्यो।
अनि यो के को लागि ल्यायो त यो?
यो हामीले चाहिँ अहिले अब अहिलेको युथहरूमा भनौँ अब कति कुराहरू जिज्ञासाहरू हुन्छ, अब आएर हामीले यस्तै यस्तै ठाउँहरू खोजिरहेका छौँ, त्यहाँ गएर कुराहरू गर्ने, यसरी कुराहरू सेयर गर्ने, ताकि मान्छेले सर्च गर्दाखेरि इजी होस् आएर ध्यान। किनभने मलाई कस्तो लाग्छ भने धेरैजना धेरैवटा ठाउँमा चाहिँ पैसा तिरेर मात्रै ध्यान गर्ने ठाउँ भयो कि, अनि पैसा नतिरिकन ध्यान गर्ने ठाउँमा हल्ला मात्रै धेरै भयो, म्युजिक बजाउने, नाचगान हुने, पिकनिक हुने। अहिले त जुनै जङ्गलमा गयो भने त्यहाँ पिकनिक मात्रै हुन्छ होइन। कमसेकम यो एउटा यस्तो ठाउँ हो जहाँ आएर हामीले केही गर्नु पर्दैन, शान्त आएर मजाले आनन्दले बसेर ध्यान गर्ने ठाउँ छ नि त।
हो, उद्देश्य त्यो हो। तर यहाँ आएर मैले अस्ति एक अलि अलि अगाडि नि त्यो एउटा आइमा यहाँ चाहिँ नि म त्यो लेडी एकजना म त्यहाँ सुतिरहेको थिएँ, म बाहिर निस्केको बेलामा यहाँ चाहिँ नि एक्लै नाचिरहेछन् बा है यही ठाउँमा।
हजुर।
अनि के गरे नानी तिमीले भने त मैले टिकटक बनाएको भने त्यहाँ त मोबाइल पर त्यहाँ वालमा मोबाइल राखेर टिकटक बनाइरहेछ।
ठिक।
ल यो चाहिँ नि काम नगर यहाँ, यो ध्यानको काम हो।
हजुर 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 हजुर।
बाहिर तिमी यो काम कम्पाउन्ड बाहिर जे गर्नुपर्छ गर, तर यहाँ चाहिँ नि यो यसो चाहिँ नगर।
भन्नु
अहिले यो पब्लिसिटी गर्ने चाहिँ नि हामी त्यो चाहिँ नि दिँदैनौँ भनेर।
खासमा बुवा त्यही भएर त्यही एकदमै एकदमै सिम्प्लिसिटी छ यो ठाउँ होइन, एकदमै साधारण छ, एकदमै सफा छ, प्योर ध्यानको लागि भएको भएर मात्र हामी यहाँ आएर एक त बुवासँग पनि एकदम बोल्ने इच्छा थियो।
मैले पनि अनएक्सपेक्टेड बोले हो यो है, कुनै हाम्रो प्रोग्राम थिएन, म कसरी नानीले के हो मलाई थाहा भएन।
हजुर हजुर हजुर
त्यसैले अब यति बाबाको बारेमा सोधखोज गरिदिएकोमा म चाहिँ त अनुग्रहित नै छु।
हजुर हजुर हजुर
बाबाको चर्चा गर्न पाइयो, बाबाको चर्चा अब गर्न पाइयो हामीलाई यो ठाउँ बसेर होइन।
हजुर।
अब ल Om Om Om.
Thank you, thank you बुवा, thank you. So आज हामी शिवपुरी बाबाको समाधि स्थलमा विष्णुप्रसाद तिमिल्सिना बुवासँग एकदमै मिठो कुरा गऱ्यौँ। मलाई लागेको थियो मैले चाहिँ शिवपुरी बाबाको बारेमा धेरै कुराहरू गर्छु भनेर, तर यहाँ आइसकेपछि चाहिँ बुवाको हजुरबाको बारेमा पनि मैले कुरा गर्ने मौका पाएँ होइन। हजुरबुवा कस्तो हुनुहुन्थ्यो होला, एउटा इन्लाइटेड पर्सनलाई होइन चिन्न सक्ने शक्ति भएको त्यो हजुरबुवामा पनि कति शक्ति थियो होला होइन। यो सबै कुराहरू मैले यहाँ आएपछि चाहिँ थाहा पाएँ। मलाई आफैलाई नै यस्तो हुन्छ नि झन् ध्यानप्रति अझै लोभ लागेको छ भनौँ न। हुन त ध्यानमा कहिले लोभ हुँदैन भनिन्छ, तर मलाई आफैलाई यो चाहिँ केही होइन रहेछ। बुवाले त आफैले भन्नुभयो म त कुनै पनि एउटा पोइन्टमा छैन, प्रोसेसमा छु भन्नुभयो। हामी त कहाँ छौँ कहाँ छौँ, यो सबै कुराहरू चिन्न जान्नको लागि अझै यस्तै यस्तै प्रोग्रामहरू लिएर आउने प्रमिस गर्छु यहाँहरूसँग। र हामीले यहाँबाट आज यति धेरै किताबहरू लिएर जाँदैछौँ। तपाईँहरूले योभन्दा अगाडिको एपिसोडहरू हेर्नु भएको छ भने चाहिँ हामीले बुक्सहरू चाहिँ डोनेट पनि गरिरहेको छौँ। डोनेट भन्नाले एज अ गिफ्ट पनि दिइरहेको छौँ सकेसम्म, अनि बाहिर गएको बेलामा कसैलाई मनपर्छ भने हामीले डोनेसन पनि गरिरहेको छौँ। सो त्यो भएको कारणले गर्दा आश्रमलाई धेरै ठुलो कुरा गर्न नसके तापनि आफूले सक्ने किताबहरू किनेको छौँ। यहाँ आएर तपाईँहरू आनन्दले ध्यान गर्न सक्नुहुन्छ, मजाले शान्त इन्भाइरोमेन्ट छ, हल्ला नगरिकन मोबाइलले धेरै केही पनि खिच्न पाइँदैन। हामी चाहिँ पर्मिसन लिएर क्यामेराले खिचेका हौँ र यो इन्भाइरोमेन्टमा आएर तपाईँहरूले ध्यान गर्नुभयो भने तपाईँहरूलाई पनि एकदमै आनन्द हुन्छ। र यसरी नै अगाडि नयाँ नयाँ स्टोरीहरू लिएर आउनेछौँ। मेरो इन्टायर टिम सबैजना एकदम खुसी हुनुभएको छ र बुवासँग एउटा राम्रो फोटो खिचेर कार्यक्रमको एन्ड गर्दैछौँ। Thank you so much for watching.
नेक्स्ट अर्को यस्तै खालको भिडियो फेरि चाँडै लिएर आउँछु। म अलिकति सिरियस भएको छु फेरि। Okay, bye.